वास्तवमा सन्तोषजीमा चाहिँ एउटा राष्ट्रले एक खालको अपेक्षा गरेको तपाईँले पनि भनिराख्नु भएको एउटा युवा नेता, अहिले पछिल्लो समयमा खास गरी उहाँसँग देखिएको एउटा त्यो विचलनलाई चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ? एउटा मैले यो तपाईँको मात्रै टिप्पणी लिन खोजेँ, सन्तोषजीको बारेमा मात्रै मैले बुझ्न खोजेँ।
यो कुरा के हो भने सन्तोषजी वैचारिक रूपमा र समसामयिक विषयमा नेपाली राजनीतिमा एउटा राम्रो दखल राख्ने व्यक्ति हो, तर उहाँको प्रवृत्ति विचार मात्र भएर हुँदैन नि त, व्यवहारमा पनि त्यो विचार लागू गर्न सक्ने क्षमता हुनु पर्यो क्या नेतृत्वमा। त्यस कारणले गर्दा उहाँसँग विचार थियो तर व्यवहार हिजोको दिनसम्म थिएन, हिजोको दिनमा पनि थिएन के। पार्टीभित्र, जिल्लामा र समग्र पार्टीभित्रै पनि सन्तोषजीका विचारलाई मात्र हामीले सम्मान गर्थ्यौँ, तर उहाँको जो व्यवहार हुन्थ्यो नि त्यो व्यवहारभित्र हामीलाई सधैँ विमति थियो होइन। हामीले त विचारलाई सम्मान गर्थ्यौँ तर व्यवहार उनको जो उनको पोलिटिकल बिहेभियर थियो त्यो बिहेभियरलाई हामीले एक्सेप्ट कहिले पनि गरेनौँ, देवानदेखि नै गरेनौँ। हुँदा हुँदा उहाँ यति विचलित हुनुभयो कि आफूले आफैलाई नै पनि गलत साबित गरिदिनु भयो।
हजुर,
दुःख लाग्छ है, सन्तोषजीमा एउटा प्रबल क्षमता भएको मान्छे भनेर हामीले स्थापित गराउने प्रयास गर्दा गर्दै उहाँ आफै चाहिँ त्यो ट्र्याकभन्दा बाहिर जानुभयो र उहाँले आफैले चाहिँ आफूलाई के प्रमाणित गरिदिनु भयो भने म पोलिटिकल्ली राजनीतिक हिसाबमा म नेतृत्व गर्न सक्ने मान्छे चाहिँ होइन, म एउटा विश्लेषक हो, म एउटा प्राध्यापक हो भन्ने कुरामा त उहाँले पुष्टि गर्नुभयो, तर म पोलिटिकल लिडर हो भन्ने कुरामा चाहिँ उहाँले स्थापित गर्न सक्नु भएन।
ओके।